आज नेपालका लागि निकै नै महत्त्वपूर्ण दिन हुनेछ। यो दिन ऐतिहासिक बन्नेछ, यही अपेक्षा गरौँ। केही महिनापछि नै हुने T20 विश्वकपका लागि नेपालको प्रवेश पक्का पक्की गर्ने दिन हो आज। T20 विश्वकपको क्वालिफायरमा आज नेपालले ओमानको सामना गर्दैछ र ओमानसँगको खेलमा नेपालले जित हात पारेमा नेपाल T20 विश्वकपमा प्रवेश गर्नेछ। त्यसो त नेपालले ओमानसँगको खेलपछि अर्को दिन सामोआसँग पनि खेल्न बाँकी नै छ, तर यदि आज ओमानसँग जित हात पारेमा नेपालले विश्वकपमा प्रवेश पाउन सामोआसँगको खेलसम्म पर्खिनै पर्दैन। ओमानसँगको खेल जित्ने बित्तिकै नेपाल वर्ल्ड कपमा प्रवेश गर्नेछ। विश्वकप छनौट प्रतियोगितामा जम्मा 9वटा टोलीहरू थिए, 3वटा टोलीहरू बाहिरिसके, 6वटा टोलीहरू छन्। ती 6वटा टोलीहरूबीच सुपर सिक्सका खेलहरू हुँदैछन् र यी 6वटा टोलीहरूमध्ये 3वटा टोलीहरू विश्वकप खेल्न जानेछन्। 6वटा टोलीहरू बीचको अङ्क तालिकालाई हेर्ने हो भने ओमान पहिलो स्थानमा देखिन्छ, हाम्रो नेपाल दोस्रो स्थानमा छ, तेस्रोमा युएई रहेको छ। धेरैले भन्ने गर्नुहुन्छ ओमान, नेपाल र युएई विश्वकप खेल्न जान्छन् भनेर, तर युएईले सुपर सिक्सका सुरुका दुईवटा खेल हारिसकेको छ। अब बाँकी दुईवटा खेलमा के हुन्छ युएईको परिणाम, त्यो हेर्न बाँकी नै छ। हामी आज हुने नेपाल र ओमान बीचको खेलकै चर्चा गरौँ। यो खेल निकै नै टक्करको हुनेछ। पछिल्ला दिनहरूमा ओमानले निकै नै राम्रो T20 खेलिरहेको छ। यही विश्वकप छनौट प्रतियोगितामा पनि सुपर सिक्सका सुरुका दुईवटै खेल ओमानले जितेको छ र नेपालले पनि सुपर सिक्सका दुईवटै खेल जितेको छ। अब नेपाल र ओमान बीचको यो रोमाञ्चक भिडन्तको नतिजा कस्तो आउला? ओमानले अस्ति भर्खरै एसिया कप पनि खेल्यो। एसिया कपमा पाकिस्तान विरुद्ध ओमान 67 रनमै अलआउट भयो, युएई विरुद्ध ओमान 130मै अलआउट भयो र भारत विरुद्ध ओमानले 4 विकेटको नोक्सानीमा 167 रन बनायो। भारत विरुद्ध ओमानले निकै नै राम्रो ब्याटिङ गरेको थियो। यद्यपि एसिया कपका तीनवटै खेलहरू ओमानले हार्यो र विश्वकप छनौट प्रतियोगिता सुरु हुनुभन्दा अगाडि नेपालसँग वार्मअप खेलेको ओमान, त्यो वार्मअप खेलमा नेपालसँग ओमान पराजित भएको थियो। यद्यपि त्यो वार्मअप खेलमा ओमानका तर्फबाट सिनियर खेलाडीहरू थिएनन्, तर विश्वकप छनौट प्रतियोगिता स्टार्ट भएदेखि नेपाल र ओमान दुवै टोली अपराजित छन्। अब यी दुई मध्ये कुनै एउटा टोली आजको खेलमा पराजित हुनैपर्छ। एउटा टोलीले मात्र जित निकाल्न सम्भव छ। ओमानले जित्छ कि नेपालले? जुन टोलीले जित्छ उसले विश्वकपमा आफ्नो स्थान पक्का गर्छ र पराजित हुने टोलीले अर्को खेलसम्म प्रतीक्षा गर्नै पर्ने हुन्छ। अब सरसर्ती नेपाल र ओमान बीचका अहिलेसम्मका खेलहरूको बारेमा चर्चा गरौँ। कुन टोली बलियो भन्ने विषय टुङ्गो लाग्नेछ। सन् 2019 देखि अहिलेसम्म नेपाल र ओमानले 8वटा T20 खेलेका छन् र खेलिएका ती 8वटा T20 मध्ये नेपाल 5वटामा विजयी भएको छ भने ओमानले 3वटा मात्र T20 जितेको छ नेपालसँग। नेपालले T20मा ओमान विरुद्ध बनाएको सबैभन्दा तल्लो स्कोर 64 रन हो। सन् 2019 को अक्टोबरमा ओमानसँग खेलेको पहिलो T20 खेलमा नेपाल 64 रनमै अलआउट भएको थियो र त्यो पहिलो खेल नै नेपालले हारेको थियो। ओमानसँग नेपालले बनाएको सर्वाधिक ठुलो स्कोर भनेको 184 रन हो T20मा 2 वर्ष अगाडि, अहिले जस्तै T20 world कपको एसिया क्वालिफायरमा। त्यति बेला त्यो एसिया क्वालिफायर नेपालमै भएको थियो र त्यो सुपर सिक्सको खेल थिएन, त्यो फाइनल खेल थियो। नेपाल र ओमान दुवै T20 world कपमा प्रवेश गरिसकेका थिए, मात्र त्यो छनौट प्रतियोगिताको ट्रफीका लागि फाइनल भिडन्त गरिरहेका थिए। किर्तिपुरको मैदानमा नेपालले ओमान विरुद्ध पहिले ब्याटिङ गरेर 184 रन बनाएको थियो। त्यो नै ओमान विरुद्ध नेपालले अहिलेसम्म बनाएको ठुलो स्कोर हो T20मा। तर दुर्भाग्य, जसरी सबैभन्दा कम स्कोर 64 बनाएको खेल नेपालले हार्यो, त्यसरी नै सबैभन्दा ठुलो स्कोर 184 रन बनाएको खेल पनि नेपालले हार्यो। त्यो खेलमा नेपाल र ओमान दुवै टोलीले 184 184 समान रन बनाए। खेल सुपर ओभरमा गयो। सुपर ओभरमा ओमानले पहिले ब्याटिङ गर्यो। हाम्रा सुपर ओभरका स्पेसलिस्ट, त्यति बेलाका डेथ ओभर स्पेसलिस्ट अविनाश बोराले एकै ओभरमा 21 रन दिए। सुपर ओभरमा नेपालले 22 रनको टार्गेट पायो र नेपालले 10 रन मात्र बनाउन सक्यो अनि खेल हार्यो। यो 2023मा भएको खेल थियो। 2024 लागिकन नेपालले ओमानसँग दुईवटा T20 खेल्यो र 2024मा खेलिएका ती दुईवटै T20मा नेपाल विजयी भएको छ। अब 2025मा नेपाल र ओमान बीचको यो पहिलो T20 भिडन्त हुनेछ।
दुवै टोली राम्रो फर्ममा छन्। ओमानको खेल मैदानमा अलि रन बनिरहेको छैन, आउटफिल्ड निकै नै स्लो छ। ब्याट्सम्यानले चौका लगाउन खोज्दा बल गुडेर बाउन्ड्री लाइन पार गर्न निकै नै गाह्रो भइरहेको छ। तर यो मैदान ओमानको घरेलु मैदान हो। ओमानले आफ्नो घरेलु मैदानको फाइदा उठाउन खोज्नेछ र नेपालले भने 2 वर्ष अगाडिको एसिया क्वालिफायरमा सुपर ओभरमा हारेको त्यो घाउमा आज जित निकालेर मलम लगाउन खोज्नेछ। नेपालको ब्याटिङ लाइनअप निकै नै बलियो देखिन्छ हेर्दाखेरि। कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल हुँदै हुँदै 10 नम्बरसम्म भनेको नन्दन यादवसम्म नेपालले ब्याटिङ गर्ने क्षमता राख्छ। यदि ललित राजवंशी टिममा परेनन् भने 11 जना खेलाडीले ब्याट घुमाउन सक्छन्। सन्दीप लामिछानेले पनि ठुला सट लगाउन सक्छन्। ओमानको पिचले ब्याटिङमा त्यति सपोर्ट नगरे पनि बलिङलाई सपोर्ट गरिरहेको छ। नेपालले पहिलो खेलमा कुवेत विरुद्ध 141 रन मात्र बनाएको थियो। बलिङकै दममा नेपालले कुवेतलाई 83 रनमै समेटिदियो र खेल जित्यो। दोस्रो खेलमा जापानले उत्कृष्ट सुरुवात गरेको थियो, तर एकैछिनमा नेपाली बलरहरू हाबी भए। जापानलाई 131मै रोकेर नेपालले 5 विकेटले जापान विरुद्ध जित्यो। युएई विरुद्ध नेपालले 140 रन बनायो र नेपाली बलरले युएईलाई 139मा रोकेर आफ्नो टोलीलाई 1 रनको जित दिलाए। कतारसँग पनि त्यही भयो। कतारले 148 रन बनाउन सकेन। नेपालका बलरहरूले कतारलाई 142 रनमै अलआउट गरे। यसरी सबै खेलहरूलाई हेर्ने हो भने ओमानको यो मैदानमा ब्याट्सम्यानलाई भन्दा बलरलाई सपोर्ट बढी मिलिरहेको छ, तर बलिङमा ओमान पनि कम छैन। त्यो मैदानमा ओमानले सामुवालाई 92 रनमा रोकेको छ। पपुवा न्युगिनीलाई ओमानले 86 रनमा अलआउट गरेको छ। कतारलाई ओमानले 138 रनमै रोकेको छ र युएईलाई ओमानले 112 रनमै रोकेको छ। र यही मैदानमा भएको खेलमा ओमानले कतार विरुद्ध ब्याटिङ गर्दा चाहिँ 172 रनसम्म बनाएको छ। यो सबै ओमानले आफ्नो घरेलु मैदानको फाइदा उठाएको हो। समग्रमा हेर्दा ओमान र नेपालबीच निकै नै टक्करको मुकाबला हुनेछ। यद्यपि सरसर्ती अहिलेसम्म खेलिएका खेलहरू हेर्ने हो भने 62% जित नेपालको भएको छ। खेलिएका 8वटा मध्ये 5वटा खेल नेपालले जितेको छ। नेपालले ओमानलाई निकै नै सिरियसली लिएर प्रतिस्पर्धा गर्नेछ, हल्का रूपमा पक्कै लिने छैन। ओमानका बलरहरूसँग नेपालले सङ्घर्ष गर्नुपर्ने पनि हुन सक्छ। ओमानसँग राम्रा स्पिनर बलरहरू छन्, केही 40 कटेका खेलाडीहरू पनि छन् ओमानसँग। सोमबार भएको खेलमा ओमानले युएईका आक्रामक ब्याट्सम्यान मोहम्मद वासिमलाई पनि रन बनाउन दिएको थिएन। खेलको ओपनिङ गर्न मैदान पसेका युएईका क्याप्टेन मोहम्मद वासिम 10 ओभरसम्म टिकिरहे, 35 बल खेले र मात्र 22 रन बनाएर आउट भए। ओमानको बलिङ निकै नै राम्रो छ, खास गरी ओमानका बायाँ हाते स्पिनरहरूबाट नेपाली टोली जोगिन सक्नुपर्छ र ओमान विरुद्ध नेपालले ब्याटिङमा पनि ठुलो स्कोर बनाउन खोज्नेछ। ओमानको घरेलु मैदान भएका कारण ओमानले ठुलो स्कोर पनि भेट्टाउन सक्ने हुँदा नेपालले ओमानलाई ठुलोभन्दा ठुलो टार्गेट दिन खोज्नेछ। नेपाल र ओमान बीच अहिलेसम्म खेलिएका सबै T20 म्याचहरूलाई हेर्ने हो भने नेपालका तर्फबाट सर्वाधिक रन बनाउने खेलाडी कुशल भुर्तेल छन्। ओमानसँग अहिलेसम्म खेलिएका 8वटा T20 मध्ये भुर्तेलले 6वटा खेलेका छन् र त्यसमा एउटा अर्धशतक बनाएका छन्। 148 रन प्रहार गरेका छन् भुर्तेलले अहिलेसम्म। कप्तान रोहित कुमार पौडेलले ओमान विरुद्ध 2वटा अर्धशतकसहित जम्मा 122 रन बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले एउटा अर्धशतकसहित 114 रन बनाएका छन्। गुलसन झाले एउटा अर्धशतकसहित 99 रन बनाएका छन्। यहाँनिर आरिफ शेखले पनि 104 रन बनाएका छन्। तर आजको खेलमा आरिफले ओमान विरुद्धको यो खेलमा मौका पाउँछन् कि पाउँदैनन् त्यो भने अन्यल नै छ। नेपालको बलिङ डिपार्ट सम्हाल्नेछन् सन्दीप लामिछाने, सोमपाल कामीहरूले। बलिङमा यिनीहरूलाई दर्बिलो साथ दिनेछन् दिपेन्द्र सिंह ऐरीहरूले र ब्याटिङमा आशालाग्दा ब्याट्सम्यानहरू हुनेछन् कुशल भुर्तेल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झाहरू। ओमान विरुद्धको यो अति नै महत्त्वपूर्ण खेल नेपालले जित्न सकोस्। यो खेल जित्नु भनेको नेपाल विश्वकपमा पुग्नु हो। नेपाल विश्वकपमा पुग्नु भनेको विश्वलाई नेपालले आफ्नो खेलको तागत देखाउनु हो। यो पटक नेपाल विश्वकपमा पुग्नु भनेको भारत र श्रीलङ्काका मैदानहरूमा नेपाल नेपालको नारा गुन्जिनु हो। भारत र श्रीलङ्काको भूमिमा नेपाली झन्डा फहराउनु हो। नेपाल यो पटक विश्वकपमा पुग्नु भनेको भारत र श्रीलङ्काका खेल मैदानहरू, स्टेडियमहरू नेपाली दर्शकले खचाखच भरिनु पनि हो। नेपाल र ओमान बीचको यो भिडन्त निकै नै रोचक हुनेछ। मैले अघि पनि भने नेपालको अलिकति पल्ला भारी छ। नेपालले 8 मध्ये 5वटा खेल जितिसकेको छ र T20 ऱ्याङ्किङलाई पनि हेर्ने हो भने नेपाल भर्खरै 18औं स्थानबाट 17औं स्थानमा उक्लिएको छ। नेपाल आइसिसीको T20 ऱ्याङ्किङमा 17औं स्थानमा छ भने ओमान 20औं स्थानमा छ। नेपाल ओमानभन्दा अलिकति अगाडि देखिन्छ ऱ्याङ्किङमा पनि।